नमस्कार, डीएमसी बुलेटिनमा स्वागत छ। म किरण खतिवडा। बुलेटिन सुरु गरौँ ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट सम्बन्धी प्रसङ्गबाट। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा झन भ्रष्टाचार बढेको जनाएको छ। 180 देशको सार्वजनिक क्षेत्रको भ्रष्टाचारबारे विज्ञको अवधारणाका आधारमा तयार पारिएको सूचीमा नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 117औं स्थानमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले बिहिबार संसारभर एकसाथ सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआईमा नेपाल 33 अङ्कसहित 117औं स्थानमा झरेको हो। गत वर्ष यस सूचीमा नेपालको 34 अङ्कसहित 113औं स्थानमा रहेको थियो। यसले नेपाल भ्रष्टाचारमा व्याप्त मुलुकहरूको श्रेणीमा नै रहेको देखाएको ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ। सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार रहेको जनाउँदछ। सीपीआई 2020मा नेपालका लागि समाविष्ट विभिन्न 6 संस्थाका सर्वेक्षणले सरकारको भ्रष्टाचार विरोधी प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग रहनु, सार्वजनिक पदाधिकारीमाथि कारबाहीमा कमी हुनु, व्यापार व्यवसायमा घुसखोरी कायम रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु जस्ता समस्या कायमै रहेको सन्देश दिएको ट्रान्सपरेन्सीले जनाएको छ। यस वर्षको सूचाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क र न्युजिल्यान्ड 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन्। साउथ सुडान र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा सूचीकृत भएका छन्। बल्खु तरकारी बजारमा डिजिटल कारोबार क्युआर पेमेन्ट कोडको सुरुवात भएको छ। शुक्रबारबाट बल्खु तरकारी बजारमा डिजिटल कारोबार क्युआर पेमेन्टको सुरुवात गरिएको हो। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले तरकारी किनेर क्युआर पेमेन्टबाट भुक्तानी दिएर यसको सुरुवात गर्नुभएको हो। एनएमबी बैङ्कले नगदरहित कारोबारलाई प्रवर्धन गर्ने उद्देश्यसहित बल्खु तरकारी बजार क्षेत्रमा क्युआर मार्फत नगदरहित भुक्तानी प्रवर्धन गर्ने यो कार्यक्रम आयोजना गरेको हो। नेपाल राष्ट्र बैङ्कको निर्देशन अनुरूप डिजिटल लाइसनमा केन्द्रित रही नगदरहित समाज रूपान्तरणको दिशामा यो सुरुवात महत्त्वपूर्ण हुने बताइएको छ। नेपाल धितोपत्र बोर्डले नागरिक लगानी कोषको सहायक कम्पनी नागरिक स्टक डिलर कम्पनीलाई धितोपत्र व्यापारीको काम गर्न अनुमति दिएको छ। बोर्डले पुँजी बजारलाई गतिशील बनाउन सहयोग पुग्ने भन्दै नागरिक स्टक डिलरलाई धितोपत्र व्यापारीको काम गर्न अनुमति दिएको हो। बोर्डका अनुसार नागरिक स्टक डिलर कम्पनीको प्रवेशले बजारको अवस्था हेरी सेयर किनबेच गरी माग र आपूर्तिलाई सन्तुलन कायम गर्ने काम गर्छ।
बजारमा चाहिँ धितोपत्रको अथवा भनौँ सेयरको चाहिँ माग र आपूर्तिलाई चाहिँ यसले आफूसँग भएको ठुलो मात्राको सेयर अथवा धितोपत्रको आधारमा चाहिँ उसले किनबेच गरेर माग र आपूर्तिलाई चाहिँ सन्तुलन गर्ने गर्दछ र यसरी चाहिँ यसले धितोपत्र बजारमा चाहिँ धितोपत्रको लिक्विडिटी अथवा चाहिँ तरलता प्रदान गर्नमा महत्त्वपूर्ण भूमिका खेल्दछ र यसरी चाहिँ कुनै पनि कम्पनीको प्राइसमा चाहिँ अस्वाभाविक रूपमा वृद्धि अथवा गिरावटलाई रोक्नको लागि चाहिँ स्टक डिलरले महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यसबाट चाहिँ प्राइसमा केही सन्तुलन हुन्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ।
बोर्डले नेपालको पुँजी बजारमा संस्थागत लगानीकर्ताको प्रवेशलाई प्रोत्साहन गर्ने धितोपत्र व्यवसायी नियमावली अनुसार उक्त अनुमति दिएको हो। बोर्डले 2076 फागुन 1 गतेदेखि लागू हुने गरी धितोपत्र व्यवसायी नियमावली 2064मा संशोधन गरेको हो। आवश्यक प्रक्रिया पूरा गरेपछि बोर्डले धितोपत्र व्यापारीको कार्य सञ्चालन गर्न अनुमति दिएको जनाएको छ। डीएमसी बुलेटिनमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। मलेसियामा विभिन्न समयमा मृत्यु भएका 19 जना नेपाली श्रमिकको शव काठमाडौँ ल्याइएको छ। शनिबार नेपाल एयरलाइन्सले मलेसियाबाट एकजनाको अस्तुसहित 19 जना शव ल्याएको हो। परिवारको आग्रहमा नेपाली दूतावासले उतै दाह संस्कार गरी निजगढका वीरबहादुर तामाङको अस्तु मात्रै पठाएको बताएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएर मृत्यु भएका अझै 16 जना नेपालीको शव ल्याउन बाँकी छ। कोरोनाका कारण मलेसियामा लकडाउन भएकोले शव पठाउन कठिन भएको नेपाली दूतावासले जनाएको छ। चीनमा रहेको विश्व स्वास्थ्य सङ्गठन WHO को टोली क्वारेन्टिन अवधि सकिएसँगै कोरोना भाइरस उत्पत्तिका सम्बन्धमा अनुसन्धान गर्न थालेको छ। चिनिया विदेश मन्त्रालयले WHO को टोली 14 दिन क्वारेन्टाइन अवधि सकिएसँगै अध्ययन कार्य सुरु गरेको जानकारी दिएको छ। विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजिनले दिएको जानकारी अनुसार टोलीले अन्तर्राष्ट्रिय अभ्यास र मापदण्डको पालना गरेर क्वारेन्टाइन अवधि पुरा गरेको छ। कोरोना भाइरसको उत्पत्ति भएको मानिएको देशमा त्यसको उत्पत्तिको बारेमा अध्ययन गर्न भन्दै WHO को टोली चीन आएको हो। क्वारेन्टिनबाट निस्किएपछि उनीहरूलाई चिनिया पक्षले अध्ययनका लागि अब चाहेको ठाउँमा जान स्वीकृति दिने भएको छ। अध्ययनका क्रममा पनि WHO को टोलीले सामाजिक दूरी कायम राख्ने, मास्क र सेनिटाइजरको प्रयोग गर्ने लगायत नियम भने निरन्तर पालना गर्नुपर्ने जनाइएको छ। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 33 रनले पराजित गर्दै आर्मीले प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि जितेको हो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा 212 रनको लक्ष्य पछ्याएको एपीएफलाई 178 रनमा समेटेर आर्मीले पहिलो पटक प्रधानमन्त्री कप क्रिकेट उपाधि जितेको हो। यो 41 ओभर 3 बलमा अल आउट हुँदै 178 रनमा समेटियो। एपीएफका लागि आरिफ शेखले 61 र सन्दीप जोराले 29 रन बनाए। आर्मीका विक्रम सोम, जितेन्द्र मुखिया र साहब आलमले 3-3 विकेट लिए। यो खेलमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 9 विकेट गुमाएर 211 रन बनाएको थियो। आर्मीका लागि हरि चौहानले सर्वाधिक 58, राजेश पुलामीले 28 र साहब आलमले 25 रन बनाए। एपीएफका अविनाश बोहराले 4 र किशोर महतोले 2 विकेट लिए। यो प्रतियोगितामा एपीएफका Kamal Airee man of the series, उत्कृष्ट ब्याट्सम्यान बागमती प्रदेशका पृथु बास्कोटा, उत्कृष्ट बलर आर्मीका साहब आलम तथा इमर्जिङ प्लेयर प्रदेश 2 का विवेक यादव भएका छन्। आजको लागि डिएमसी बुलेटिन यति नै। हेर्दै रहनुहोला डिएमसी टेलिभिजन। नमस्कार।